उमेरले 60 वर्ष पुगेका मङ्गरजुङ चियाबारी दारीगाउँ निवासी फुर्बा तामाङको जोस र जागर साँच्चै स्वागतयोग्य मान्न सकिन्छ। एकाधिक प्रकारको सुती खेतीसित संलग्न तिनले कृषि, फुलखेती, पशुपालन आदिलाई आफ्नो रुचिको विषय बनाएका छन्। दुई माउ दुना गाई, दुईवटा गोरु, सातवटा अधिक बाख्रा र प्रशस्तै कुखुराहरू पालेका तिनले प्रयत्न साथ कृषिमा आफ्नो समय दिने गरेका छन्। खुबै रहर लाग्दो गरी सुन्तला फलाएका तिनले आफ्नो बारीमा रायो साग, लसुन, धनियाँ, कोपी र डल्ले खोर्सानी धेरै रोपेको देखियो। सीमित परिवारमा रहने तिनले एकैसाथ गाईबस्तुको हेरचाह, बारी खेती र फुल खेती समेत भ्याउनु आजको व्यस्त समयको ठुलै चुनौती बनेको छ। हेर्दा सरल प्रवृत्तिका देखिने तामाङले दुःख के हो भन्ने कुरा राम्ररी बुझेका छन्। गाईको दुध, सागसब्जी, सुन्तलाबाट आय आर्जन गर्ने तिनले आफू सन्तुष्ट रहेको बताएका छन्। रुचिको विषय रहेको तिनको घर आँगनमा अझै पनि गोदावरी ढकमक्क फुलेको छ। यससँगै सिम्बिडियम, सुनाखरी, house plant, bonsai plant, succulent, cactus प्रजातिका र मौसम अनुसारको फुलहरू रोपेका तिनी एग्रिकल्चर र फ्लोरिकल्चरको कुनै सङ्गठनका सदस्य नरहेको बताए। परिश्रममा रमाउने फुर्बा युवा जमातको निम्ति प्रेरणाका स्रोत बनेका छन्। सम्बन्धित निकायले निरीक्षण गरिदिए र पाउन सकिने सुविधा उपलब्ध गराइदिए उचित हुने तिनको भनाइ थियो।
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan Can Furniture,
Mama, your favorite study table.
Himalayan Can Furniture, Can Furniture.
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम चाहिँ फुर्बा तामाङ हो, मगरजुङ दारीगाई। अब यो चाहिँ अब गाईहरू पनि पालिएको छ हो।
हजुर।
अन्त अब यो अलिअलि अब उता पनि काम गर्दै यता काम गर्दै भए पनि अलिअलि चाहिँ अब सागसब्जी रोप्छु म चाहिँ।
अनि तपाईँले यो कृषि भयो है, फुलखेती भयो, पशुपालन, यो सबै गर्दा पनि एउटा परिवार पाल्न सकिन्छ भन्ने प्रेरणा है, त्यो सोच तपाईँले कसरी कहाँबाट पाउनुभयो?
हजुर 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 हजुर। मैले चाहिँ अब मेरो अब बाबुआमाले पनि सानोदेखि नै बाबुआमाले पनि पालेर आएको है।
हजुर।
म चाहिँ अब कमानमा पनि हिँड्थेँ। कमानमा चाहिँ म बन्द नभइकन चार वर्ष बन्द हुनु 4 वर्ष अगाडि चाहिँ मैले काम छोडिदिएको हो। म यता गाई बस्तु सागसब्जी रोपेर है म अहिलेसम्म बसिरहेको छु। अहिले अलिअलि कोपी रोप्छु है, अन्त साग रोप्छु, अन्त खोर्सानी, त्यति नै हो। अन्त सुन्तलाहरू चाहिँ अब फलै भयो है। सुन्तला चाहिँ अब एक दुईवटा 25 झ्याङ जस्तो छ सुन्तला चाहिँ।
सुन्तला 25 जस्तो छ है।
हजुर हजुर
अहिले लगभग यो नागरी धजे क्षेत्रमा है, मङ्गलचुङ क्षेत्रमा एउटा सुन्तलाको एउटा ओरेन्ज भेल्ली भनेर चिनिने ठाउँ हो यो।
हजुर
र पनि सुन्तलाको उत्पादनमा पहिलाभन्दा अलिकति कमी आएको, सुन्तलामा धेरै प्रकारको रोगहरू लागेको भन्ने गुनासोहरू छ होइन।
हजुर लाग्छ। हजुर हजुर
तर तपाईँको बारीमा हेर्दा तपाईँको बारीको सुन्तलाको बोटले सन्तोषजनक रूपमा फलिरहेको देखियो।
हजुर।
यसको स्याहार सुसार है, यसको औषधि, यसमा लाग्ने रोगहरूको बारेमा के कति जानकारी छ तपाईँलाई?
अहिले चाहिँ मैले चाहिँ यो अब यसलाई असार साउनको टाइममा चाहिँ यसलाई अब किराहरू लाग्छ है भदौमा। अन्त त्यसलाई चाहिँ म एउटा त्यो कमिलाको दबाई हुन्छ कि यहाँ छ लिएर आएको छु मैले। अन्त त्यो हालिदिन्छु, महिनामा एकताल चाहिँ स्प्रे गरिदिन्छु खेतमा। हजुर। सब्जीलाई पनि म त्यो यो किरा लाग्यो भने त्यो कमिलाको दबाईहरू अलिअलि हानिदिन्छु हो, खाँदैन।
हजुर
अन्त यो सब्जी चाहिँ मैले बेसी माटोमा रोपेको छुइनँ, माथिबाट मल फ्याँक्यो, ढिकुरो उठेको छ यहाँ, त्यसमै म रोपिदिन्छु, यत्तिकै हुन्छ तपाईँको। यो अलिअलि बेच्छु, गाउँतिरबाट आउँछ है।
हजुर
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
गाई चाहिँ मेरो अहिले 4वटा छ, बाख्रा चाहिँ अहिले 7वटा छ।
हजुर,
गाई त दुईवटा दुनै हो तपाईँको।
नै हो है।
हजुर
गोरु पनि छ।
हजुर, गोरु दुइटा छ।
हजुर,
अहिले 15 किलो जाँदैछ।
15 किलो ठिकै।
हजुर हजुर।
अनि गाईको स्याहार सुसार गर्दा कुन कुन कुराहरूमा तपाईँले ध्यान पुर्याउनु पर्ने हुन्छ?
अहिले मैले यो गाईलाई चाहिँ अब बिमार सिमार भयो भने केही भयो भने म माथि त्यो डिस्पेन्सरीबाट दबाईहरू ल्याएर है यसलाई म दिइहाल्छु।
हजुर
अन्त यसलाई अब स्याहार सुसार भन्दाखेरि पनि त्यो कुँडोहरू एकदम पानीसँग होइन छोक्राको दिन्छु, छोक्रा भएको दिन्छु।
हजुर।
अन्त यो गाई चाहिँ अहिले त्यति साह्रो बिमार चाहिँ भएको छैन मेरोमा। यो गाई चाहिँ अब यो ठिकैको खालके हो, मजाले खालके हो। यो ठुलो खालके पनि हुन्छ, अब योभन्दा सानो पनि हुन्छ हो। यो चाहिँ बिचको खालके हो। यसले कुँडा पानीमा अब कम्ती नै खान्छ घाँसहरू पनि। र त्यसले गर्दाखेरि मैले अहिले 4वटा चाहिँ पालेको छु तपाईँको।
हुन्छ। तपाईँ कस्तो प्रकारको फुलहरूको खेती गर्नु मन पराउनुहुन्छ?
म त अब यो सबै कुरोको गर्छु तपाईँको। यो गोदावरी पनि लाउँछु है, अलिअलि यो घरको लागि लगाएको मैले।
हजुर। हजुर।
अब मान्छेहरू पनि आउँछ, कोही कोही अब आफन्तहरू पनि आउँछ, अलिअलि त्यसको अब अलिअलि पटको दाम चाहिँ दिएर लान्छ हो।
हजुर।
बेचबिखन चाहिँ म साह्रै गर्दिनँ। अब यो अब मलाई यो मैले चाहिँ अब त्यति साह्रो दबाईहरू चाहिँ म लाउँदिनँ फुललाई तपाईँको के।
हजुर।
यो म अब दबाईहरू चाहिँ अब त्यो प्रयोग गर्दिनँ, म आफ्नै हिसाबले रोप्छु कि यो।
हजुर।
किनभने हाम्रोमा अब हामी एउटा पैसा रुपियाँ पनि अब नभएको मान्छे भनौँ न होइन। अन्त यो चाहिँ मैले घरको उयसले नै रोप्छु, यो दबाई पानीहरू पनि म गर्दिनँ। यसलाई एकदम गाईको मलमा है, पाकेको मलमा रोप्छु।
हजुर।
यसमा माटोहरू केही मिसाउँदिनँ। यो कटिङ रोप्दाखेरि चाहिँ म राख्दाखेरि चाहिँ जुन जुलाईको टाइममा यसलाई म बलुवामा
अनि सुन्नुहोस् न, एउटा कुरा मलाई के सोध्नु मन लाग्यो भने जस्तो फ्लोरिकल्चर सोसाइटीहरू छ है, फुलखेतीसँग सम्बन्धित एग्रिकल्चर सोसाइटीहरू छ, यो खेतीपाती है कृषिहरूसँग सम्बन्धित कुनै संस्था सङ्गठनहरूतिर लाग्नु भएको छ, मेम्बरसिप लिनुभएको छ छैन?
राख्छु। हजुर
अलिकति
हजुर हजुर, मैले अहिलेसम्म चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ गरेको छुइनँ, लागेको छुइनँ।
गर्नुभएको छैन है?
अब यो यसलाई चाहिँ अब है, अब मैले यसरी रोपेको छु है। यो एक दुई पट राम्रोसँगले बिक्री भयो भने त है राम्रो हुने थियो। र अब उहाँहरूले पनि अब हेरेर है यसो के कुछ गरिदियो भने चाहिँ है राम्रो हुन्थ्यो भन्ने कुरो छ। उहाँहरूले पनि है यसरी नै अलिअलि यसो फुलहरू रोपेर गाईहरू पालेर यसो सागसब्जी लाएर पनि हाम्रो जीविका चाहिँ अब चलाउनु सक्छ भन्ने कुरो म गर्न चाहन्छु।
तपाईँले
पुगिसकेँ, अब ठिकै छु। अब मेरो उमेर पनि गयो है।
हजुर।
अब मैले यो गाईहरू पालेर है, यो फुलहरू रोपेर यसमै मलाई सागहरू सब्जीहरू रोपेर चाहिँ एकदम मलाई त्यसमा एकदम म खुसी छु अहिले।
हजुर।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयलॉक Siliguri, Salugada, Sevoke Road, Siliguri. Call 7076969111।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
Damro के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111. Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.